नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल मम्मी एन्ड बेबीमा। आज पनि म तपाईहरू सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भएकी छु। तपाईहरू के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला सबैजना। र तपाईहरूलाई मेरो भिडियोहरू कस्तो लागिरहेको छ, मेरो भिडियोहरू मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसै गरी आडैमा रहेको बेल आइकनको घन्टीलाई पनि दबाउन नभुल्नुहोला अरू नयाँ नयाँ भिडियोको जानकारी पाउनको लागि। र तपाईले तपाईको आफन्तजन साथीहरू समक्ष पनि सेयर गरेर मेरो भिडियोलाई पुर्याइदिनु होला भन्न चाहन्छु सबैजनालाई। आज पनि मैले तपाईहरू सामु गर्भ अवस्थामा बढी पेट किन दुख्छ भन्ने बारेमा मैले भिडियो तयार पारेको छु। मेरो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु सबैजनालाई। अब सुरु गर्न चाहन्छु आजको यो जानकारीमूलक भिडियोलाई तपाईहरू सामु। गर्भावस्था महिलाको जीवनकै विशेष अवस्था हो। गर्भावस्थामै एउटी महिलाले आफूलाई पूर्ण अनुभव गर्दछिन्। महिलाले जस्तोसुकै पीडा सहेर पनि बच्चालाई जन्म दिन्छिन्। गर्भावस्थाको महत्त्व बयान गरिरहँदा यसको जटिल पक्ष भने हामीले भुल्नु हुँदैन। गर्भावस्थामा महिलाको लागि जति सुन्दर छ, समयमै हेरचाह नपुर्याउने हो भने गर्भावस्थामा त्यो दुर्घटना पनि बन्न सक्छ। त्यस्तो बेला गर्भवतीले विशेष हेरचाह गर्नुपर्छ। गर्भावस्थामा बारम्बार पेट दुख्न पनि सक्छ। सामान्यतः गर्भावस्थामा पेट दुख्नु वा पेट झट्किनु सामान्य हो। पेटमा जम्मा भएको वायुका कारण पेट दुख्न सक्छ। तर पेट दुख्नुमा वायुसहित अन्य कारण पनि हुन सक्छन्। पेटमा रहेको शिशुका कारण गर्भको आकार बढ्ने गर्छ, जसका कारण पेट बाहेक अन्य अङ्ग जस्तै मांसपेशी, आन्द्रामा पनि भार पर्छ र त्यस्तो हुँदा बढी पेट दुख्न सक्छ। पेटको दुखाइ अधिक छ र लामो समयसम्म दुखाइ कम भएन भने तुरुन्तै चिकित्सक कहाँ जानुपर्छ। अझ पेट दुखाइका साथै ज्वरो आयो, यौनीबाट रगत बग्यो र चक्कर लाग्यो र कमजोरी भएको अनुभव भयो भने छिटोभन्दा छिटो अस्पतालमा जानुपर्दछ। सामान्यतः गर्भको प्रारम्भिक अवस्थामा भ्रूण पाठेघरको पर्खालमा गएर बस्ने गर्छ, जसका कारण पनि कसै कसैलाई पेट दुख्ने गर्छ। यसलाई चिकित्सकीय भाषामा इम्प्लान्टेसन भन्ने गरिन्छ। कहिलेकाहीँ इम्प्लान्टेसनसँगै यौनीबाट रगत समेत बग्ने गर्छ। गर्भ अवस्थाको क्रममा कहिलेकाहीँ पाठेघरको दबाव आन्द्रामा पर्छ र त्यसले कब्जियतको समस्या पनि ल्याउन सक्छ। गर्भ अवस्थामा कब्जियतबाट बच्न प्रशस्त मात्रामा पानी पिउनुपर्छ अनि पर्याप्त मात्रामा हरिया सागसब्जी खानुपर्छ। गर्भावस्थाको अन्तिम चरणमा जब डेलिभरीको समय आउँछ त्यति बेला पेटमा छुट्टै किसिमको पीडा महसुस हुन सक्छ। यस्तो दुखाइ हरेक 5 मिनेटमा महसुस हुन्छ र पीडादायक हुन्छ। यसको साथै यौनीबाट पानी तथा रगत बग्न थाल्छ। कहिलेकाहीँ यस्तो पीडा डेलिभरी अवस्था सुरु हुन केही दिन पहिलेबाटै हुन थाल्छ, जसलाई लेबर पेन पनि भनिन्छ। आज मैले तपाईहरू सामु गर्भ अवस्थामा बढी पेट किन दुख्छ भन्ने बारेमा भिडियो तयार पारेको छु। तपाईहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरूलाई मेरो भिडियो कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। त्यसै गरी मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अन्य अन्य नयाँ भिडियोको जानकारी थाहा पाउनको लागि बेल आइकनको घन्टीलाई पनि दबाउन नभुल्नुहोला भन्न चाहन्छु सबैजनालाई। पक्कै पनि गर्भ अवस्थामा पेट निकै नै दुख्ने हुन्छ। त्यसो हुँदा तपाईहरूले धेरै नै आफूलाई राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ।
हुन्छ, आजको मेरो यो भिडियो यति नै। फेरि भोलि अर्को नयाँ स्वास्थ्य सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। नमस्ते,